नमस्कार, यो हो कार्यक्रम बिकास बहश र म सुनिल कोइराला। सरकारले आर्थिक वर्ष 73-74 को वार्षिक बजेटको तयारी गरेको छ। राष्ट्रिय योजना आयोगले सरकारलाई योजना छनौट र प्राथमिकीकरणका लागि सहयोग गरिरहेको छ र सन्दर्भ मुलुक अब 14औं योजनाको अवधारणामा अगाडि बढिरहेको छ। तर भूकम्प र नाकाबन्दीले थिलो थिलो पारेको समय हो यो र यस्तो बेला हाम्रा योजनाहरू कस्तो हुन आवश्यक छ र हाम्रा आउँदै गरेको बजेट कतातर्फ केन्द्रित हुन आवश्यक छ, पुनर्निर्माणको अवसरमा हामीले तय गर्ने योजना र कार्यक्रमहरू कस्तो हुन आवश्यक छ, आजको विकास बहसको विषय यही रहनेछ। र यसका लागि मसँग स्टुडियोमा तीनजना अतिथि हुनुहुन्छ। मैले निमन्त्रणा गरेको छु, सांसद हुनुहुन्छ तथा व्यवस्थापिका संसद अन्तर्गत विकास समितिका सभापति रविन्द्र अधिकारीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
त्यस्तै मसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य सचिव सुरेश मान श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। र मेरा अर्का अतिथि हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कायम मुकायम सचिव मधुसूदन अधिकारीज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। म रविन्द्रज्यूकोमा आउन चाहन्छु। मेरो पहिलो प्रश्न, पुनर्निर्माणको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हामी पुनर्निर्माणको जुन गतिमा काम हुनुपर्ने हो र जनताले जुन खालको पुनर्निर्माणका सन्दर्भमा जुन अनुभूति गर्नुपर्ने हो र दात्री निकाय र सबैले गर्नुपर्ने हो, त्यो हुन सकेको छैन। त्यसका केही कारणहरू छन्। तर अब यो हुन सकेन भन्ने मात्रै गीत गाएर त केही पनि अर्थ छैन। त्यसलाई कसरी सम्भव बनाउने, छिटोभन्दा छिटो कसरी सम्भव बनाउने। अहिले एउटा के अवस्था छ भने नियम कानुन र व्यवस्थाहरू अब दुरुस्त भइसकेको छ। हामी अब कार्ययोजनालाई कार्यान्वयन गर्ने चरणमा छौँ। अब एक वर्ष भयो, वैशाख 12 गते आउँदैछ होइन। वैशाख 12 गते एउटा मेसेज कि हरेक भूकम्प प्रभावित ठाउँहरूमा हामीले केही न केही कामहरू अगाडि बढ्ने र सँगसँगै गैर सरकारी संस्थाहरू, सङ्घ संस्था सबैलाई हाम्रा लाइन एजेन्सीहरू, लाइन मिनिस्ट्रीहरू सबैलाई सक्रियतापूर्वक अगाडि बढाएर यो पुनर्निर्माणको कामलाई थप तीव्रता दिनु आवश्यक छ।
भूकम्प पछिको 7 महिना हामीले केही गरेनौँ। पोलिटिकल लिडरहरूले, पार्टीहरूले चाहिँ प्राधिकरण गठनमा निकै विवाद सृजना गरे, विवादित बन्यो प्राधिकरण गठनको विषय। र पछिल्लो 4 महिना प्राधिकरण गठन भएर जुन रूपमा अगाडि बढ्दैछ, 4 महिना बिचमा हामीले बढी अपेक्षा गऱ्यौँ प्राधिकरणसँग।
स्वाभाविक रूपमा प्राधिकरण गठन भइसकेपछि त सबै खर्र दौडिहाल्छ भन्ने एउटा मान्छेमा भ्रम थियो, त्यस्तो होइन, त्यस्तो थिएन। र प्राधिकरणले पनि ध्यान दिन नसकेको कुरा के छ भने अगाडि राष्ट्रिय योजना आयोगले कतिपय स्वीकृत गरेर काम अगाडि बढाइसकेको थियो, फेरि त्यसलाई फर्काएर ल्याएर फेरि हिँडाउँछु भन्ने नगरिकन त्यसलाई अगाडि जान सक्ने र आफ्नो योजनामा समायोजन गर्न सकेको भए योभन्दा एक महिना छिटो कामहरू हुन्थ्यो।
सचिवज्यू, यो पिडिएनए रिपोर्ट तयार गर्दासम्म, दात्री राष्ट्रहरूको सम्मेलन गर्दासम्म अनि 6 महिनाको पुनर् नमस्कार, यो हो कार्यक्रम बिकास बहश र म सुनिल कोइराला। सरकारले आर्थिक वर्ष 73-74 को वार्षिक बजेटको तयारी गरेको छ। राष्ट्रिय योजना आयोगले सरकारलाई योजना छनौट र प्राथमिकीकरणका लागि सहयोग गरिरहेको छ र सन्दर्भ मुलुक अब 14औं योजनाको अवधारणामा अगाडि बढिरहेको छ। तर भूकम्प र नाकाबन्दीले थिलो थिलो पारेको समय हो यो र यस्तो बेला हाम्रा योजनाहरू कस्तो हुन आवश्यक छ र हाम्रा आउँदै गरेको बजेट कतातर्फ केन्द्रित हुन आवश्यक छ, पुनर्निर्माणको अवसरमा हामीले तय गर्ने योजना र कार्यक्रमहरू कस्तो हुन आवश्यक छ, आजको विकास बहसको विषय यही रहनेछ। र यसका लागि मसँग स्टुडियोमा तीनजना अतिथि हुनुहुन्छ। मैले निमन्त्रणा गरेको छु, सांसद हुनुहुन्छ तथा व्यवस्थापिका संसद अन्तर्गत विकास समितिका सभापति रविन्द्र अधिकारीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
त्यस्तै मसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य सचिव सुरेश मान श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। र मेरा अर्का अतिथि हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कायम मुकायम सचिव मधुसूदन अधिकारीज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। म रबिनज्यूकोमा आउन चाहन्छु। मेरो पहिलो प्रश्न, पुनर्निर्माणको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हामी पुनर्निर्माणको जुन गतिमा काम हुनुपर्ने हो र जनताले जुन खालको पुनर्निर्माणका सन्दर्भमा जुन अनुभूति गर्नुपर्ने हो र दात्री निकाय र सबैले गर्नुपर्ने हो, त्यो हुन सकेको छैन। त्यसका केही कारणहरू छन्। तर अब यो हुन सकेन भन्ने मात्रै गीत गाएर त केही पनि अर्थ छैन। त्यसलाई कसरी सम्भव बनाउने, छिटोभन्दा छिटो कसरी सम्भव बनाउने। अहिले एउटा के अवस्था छ भने नियम कानुन र व्यवस्थाहरू अब दुरुस्त भइसकेको छ। हामी अब कार्ययोजनालाई कार्यान्वयन गर्ने चरणमा छौँ। अब एक वर्ष भयो, वैशाख 12 गते आउँदैछ होइन। वैशाख 12 गते एउटा मेसेज कि हरेक भूकम्प प्रभावित ठाउँहरूमा हामीले केही न केही कामहरू अगाडि बढ्ने र सँगसँगै गैर सरकारी संस्थाहरू, सङ्घ संस्था सबैलाई हाम्रा लाइन एजेन्सीहरू, लाइन मिनिस्ट्रीहरू सबैलाई सक्रियतापूर्वक अगाडि बढाएर यो पुनर्निर्माणको कामलाई थप तीव्रता दिनु आवश्यक छ।
भूकम्प पछिको 7 महिना हामीले केही गरेनौँ। पोलिटिकल लिडरहरूले, पार्टीहरूले चाहिँ प्राधिकरण गठनमा निकै विवाद सृजना गरे, विवादित बन्यो प्राधिकरण गठनको विषय। र पछिल्लो 4 महिना प्राधिकरण गठन भएर जुन रूपमा अगाडि बढ्दैछ, 4 महिना बिचमा हामीले बढी अपेक्षा गऱ्यौँ प्राधिकरणसँग।
स्वाभाविक रूपमा प्राधिकरण गठन भइसकेपछि त सबै खर्र दौडिहाल्छ भन्ने एउटा मान्छेमा भ्रम थियो, त्यस्तो होइन, त्यस्तो थिएन। र प्राधिकरणले पनि ध्यान दिन नसकेको कुरा के छ भने अगाडि राष्ट्रिय योजना आयोगले कतिपय स्वीकृत गरेर काम अगाडि बढाइसकेको थियो, फेरि त्यसलाई फर्काएर ल्याएर फेरि हिँडाउँछु भन्ने नगरिकन त्यसलाई अगाडि जान सक्ने र आफ्नो योजनामा समायोजन गर्न सकेको भए योभन्दा एक महिना छिटो कामहरू हुन्थ्यो।
सचिवज्यू, यो पिडिएनए रिपोर्ट तयार गर्दासम्म, दात्री राष्ट्रहरूको सम्मेलन गर्दासम्म अनि 6 महिनाको पुनर्निर्माणको खाका त योजना आयोगले नै कोर्या हो, त्यो निकै तीव्र गतिमा यहाँहरूले गर्नुभएको थियो।
हो,
त्यो चाहिँ कसरी सम्भव रह्यो त्यो बेलामा, अलिकति अनुभव सुनाउन।
Post disasters needs assessment PDNA र हामीले ICNR international conference on national reconstruction भनेर डोनर्स मिटिङ हामीले गऱ्यौँ। त्यस हिसाबबाट जुन हाम्रो PDNA जुन रिपोर्ट आएको छ त्यो असाध्यै सराहनीय किसिमको छ र तत्कालीन अवस्थामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पनि गठन भएको थियो अध्यादेशको हिसाबबाट। विभिन्न कारणले त्यसले चाहिँ पुरा नपाएको हुनाले, त्यो अध्यादेशले चाहिँ पूर्णता नपाएको हुनाले बिचमा हामी अलि अल्मलियौँ। तर पनि राष्ट्रिय योजना आयोगले त्यसलाई अगाडि बढाइरहेको थियो र यो चालु वर्षमा 91 अरबमध्ये 74 अरबको बजेट चाहिँ भूकम्प पुनर्निर्माणलाई राष्ट्रिय योजना आयोग अन्तर्गतबाट गर्ने भन्ने हिसाबले आइरहेको थियो भने 17 अरब चाहिँ सम्बन्धित मन्त्रालयहरूले गर्ने थियो।
हो,
तर पनि यो कन्फ्युजन हुँदा हुँदै अनि हामीले के गर्यौँ, राष्ट्रिय योजना आयोगले भन्दाखेरि 74 अरबमध्ये चाहिँ हामीले सम्बन्धित सेक्टर मिनिस्ट्रीहरूलाई कार्यक्रम बजेट कार्यक्रम ल्याउन हामीले अनुरोध गऱ्यौँ। यो हामीले करिब करिब दसैँको 3.5 महिना पछिको साउन पछिको 3.5 महिना हामीले गऱ्यौँ। त्यसपछि हामीले कति दियौँ भन्दाखेरि 74 अरब पुरै अब खर्च हुँदैन एक वर्षको लागि भनेपछि त्यसलाई करिब करिब 4 महिना यताबाट 2/3 भनेपछि 49 अरब 33 करोडको हामीले सिलिङ हामीले दियौँ सेक्टरल मिनिस्ट्रीहरूलाई PDNA आधारमा। त्यसै ल्याउनुहोस् भनेको अनि उहाँहरूले पनि ल्याउँदै हुनुहुन्थ्यो, त्यो स्वीकृतिको चरणमा थियो र अनि पुसमा आएर यो अहिलेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ऐन पनि आयो र गठन भयो र अहिले चाहिँ 4 महिनामा उहाँहरू अत्यन्त अग्रक्रियाशील भएर लाग्नुभएको स्थिति छ।
तपाईँहरूले योजना र कार्यक्रम ल्याउनुहोस् भनेर
तर जनताले फिलिङ गर्ने हिसाबमा अब एक वर्ष भइसक्यो, सरकारले के बसिरहेको छ भन्नु जनताको पर्सपेक्टिभबाट सामान्य नै देखिन्छ। तर त्यो सबैको जिम्मेवारी अघि हाम्रो माननीय सभापतिज्यूले जुन भनिसक्नुभयो, अहिलेको 4 महिनामा गएको कार्यरत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका CEO लगायतका अधिकारीले सबै गर्ने भन्ने कुरा चाहिँ होइन, तर जनताको लागि हामीले सरकारी हिसाबले दिन परिस्थिति हुन्छ। हो, तपाईँ यहाँले सोध्नुभयो 6 महिनामा हामी योजना आयोगले गरिरहेको थियो नि भन्ने छ। योजना आयोगले त्यो बनाइसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि हामीले सम्पूर्ण फाइलहरू सबै बजेट प्राधिकरणलाई ह्यान्डओभर गऱ्यौँ र यस्तो किसिमको यो हाम्रो नवीनतम प्रयोग भएको हुनाले हुनसक्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पनि अलिकति थोरै लस्ट हुनु स्वाभाविकै हो।
प्राधिकरणलाई दियौँ। जुन अपेक्षा थियो नागरिकमा पुनर्निर्माण प्राधिकरणप्रति नि, त्यो अपेक्षा अनुसार यहाँहरूले काम गर्न सक्नु भएको छ, त्यो काम भइरहेछ भन्ने प्रत्याभूति दिलाउन सक्नुहुन्छ अहिले?
सुरुको स्टेज भनेको यस्तो हुँदो रहेछ कि तपाईँको हामीले अपेक्षा त फलको गर्छौँ, तर बिरुवा त रोप्नु पर्यो। बिरुवा रोपेपछि बिरुवाको जरा पनि सँगै बढ्नुपर्छ, अनि काण्ड बढ्छ, पात हाँगा लाग्छन्, अनि मात्र फल लाग्छ। अहिले हामीले जति पनि काम गरिरहेका छौँ त्यो जरापट्टिको भाग देखिएकै छैन। त्यो भनेको के भन्दाखेरि हामीले पुनर्निर्माण काम गर्दा हामीले एउटा ऐन बोकेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको सन्दर्भलाई जोडेर हामीले के गर्छौँ त भन्दाखेरि समय हिसाब गर्छौँ। तर एउटा मात्रै ऐनले हामीले कार्यान्वयनमा लान सक्ने त थिएनौँ। त्यससँग चाहिने आवश्यकीय नियमावली, कार्यविधिहरू कसरी डिस्ट्रिब्युसन गर्ने, कुन संरचना कसरी निर्माण गर्ने भन्ने कुरा हामीले नीतिगत व्यवस्था पनि गर्नुपर्ने अवस्था थियो। नीतिगत रूपमा कसरी कार्यान्वयनमा जाने भन्ने पनि तय गर्नुपर्ने थियो। कार्यान्वयन प्रक्रिया र नीति ल्याउनु पर्ने थियो। त्यसपछि त्यसलाई नीतिलाई कार्यान्वयनमा लैजानको लागि आवश्यक पर्ने कानुन निर्माण गर्नुपर्ने थियो। त्यो भनेको ऐन त बनिसकेको थियो गठन हुनु अगाडि, सिओ नियुक्त हुनु अगाडि। त्यसपछि त्यसको सङ्गठन बनाउने अनि त्यो सङ्गठनलाई आवश्यक पर्ने काम कर्तव्य अधिकार तोक्नलाई नियमावली बनाउने र कार्यान्वयनमा जानको लागि कार्यविधिहरू बनाउने, त्यो काम भाइटल थियो। त्यो मैले अघि भनेका जरा तिनीहरू बने गर्नको लागि
यी चिजहरू बने होइन, त्यहाँसम्म पनि बनेर हामीले सिङ्गटीबाट पुनर्निर्माणको काम सुरुवात गऱ्यौँ।
प्रारम्भ
करिब 1000जना जतिले त त्यो अनुदान सम्झौता भइसकेको छ 1000जनाको बिचमा।
सम्झौता गरिसक्नु भएको छ, भइसकेको छ। भनेपछि मैले भन्न खोजेको यहीँनिर जोड्न खोजेको के त भन्दाखेरि हामीले यी पूर्वाधारका जुन कामहरू गऱ्यौँ त्यसले प्रत्यक्ष रूपमा चाहिँ के अरे जनताले देख्ने गरी त काम केही भएन।
बाँकी 13 जिल्लामा कहिले सुरु हुन्छ पुनर्निर्माणको काम?
बाँकी 17 जिल्ला बनाउँछ होइन। हामी चाहिँ के अरे 14 प्लस 17 गरेर 31 जिल्ला भूकम्प प्रभावित जिल्ला हाम्रो चाहिँ पुनर्निर्माण प्राधिकरण कार्य 14, हजुर उपत्यका 11 भन्यौँ र काठमाडौँ उपत्यका 14 भित्रै हो र बाँकी हाम्रो चाहिँ यो अति प्रभावित बाहेकका अरू 17 जिल्ला छन्।
अति प्रभावित 14 भनिएको थियो, 14मा काठमाडौँ यो उपत्यकाको 3टा छोडेर 11 भनियो।
अहिले हामीले चाहिँ 11 जिल्लामा चाहिँ झन्डै 1500, 1470 हो क्यारे है, झन्डै 1500 भनौँ, 1500को सङ्ख्यामा इन्जिनियरहरू परिचालन गरेका छौँ। हाइटेक प्रविधि उपयोग गरेका छौँ। 11 जिल्लामा हाम्रो चाहिँ सम्पूर्ण डेटा आइसकेको हुनाले अब हामीले अभियानको रूपमा चाहिँ के अरे मासिक रूपमा चाहिँ हामीले पुनर्निर्माण काम गर्न जान सक्ने अवस्थामा छौँ। काठमाडौँ उपत्यकाभित्र 3 जिल्लामा पनि इमिडिएटली अब चाहिँ हामी चाहिँ के सर्वेक्षणको काममा जान सकेका छौँ र त्यसको लागि हामीले सर्वेक्षण क्वेसनरहरू पनि सरलीकरण गरिसकेका छौँ। यस विषयमा अझ सचिवले अझ डिटेलमा पनि भन्न सक्नुहुन्छ, उहाँकै नेतृत्वमा छ स्टियरिङ कमिटी। अब चाहिँ 17 जिल्लामा पनि सिम्प्लिफाइड क्वेसनरबाट हामीले अलि रेपिडली गरेर जाने अवस्था छौँ र जुन अहिले जुन स्केलमा सर्वे चाहिँ काम सम्पन्न भएको छ यति ऱ्यापिड चाहिँ त्यो हामीले एक्सपेक्ट गर्नुभन्दा ऱ्यापिड भएको छ, ढिलो भएको चाहिँ होइन। हामीलाई हतारो छ, पुनर्निर्माण चाँडै गर्नु छ, त्यसले गर्दा ढिलो देखिया चाहिँ हो। टेक्निकल्ली हेर्दाखेरि यो हाइटेक प्रयोग गरेर यो गरेको जुन च्यालेन्जिङ अवस्था गऱ्यौँ र जुन चाहिँ हाम्रो चाहिँ टोपोग्राफिकल डिफिकल्टिज छ त्यसको बावजुद हाम्रो अन्य इन्फ्रास्ट्रक्चरको डिफिकल्टी छ। तपाईँको हामीले अनलाइन ट्रान्समिट गर्ने प्रविधि बनाएका छौँ, तर हाम्रो चाहिँ के अरे ब्यान्डविड्थ, तपाईँको चाहिँ इन्टरनेटको फेसिलिटी आदि, रिमोट एरिया आदि कुरालाई कन्सिडर गऱ्यो भने यो चाहिँ हामीले सोचेभन्दा फास्ट भएको, गर्न सकिने भन्दा फास्ट भएको।
रविनज्यू, अब म चाहिँ अलि बढी विषयमा केन्द्रित हुन चाहन्छु। यो चाहिँ पुनर्निर्माणको अहिलेको पछिल्लो वस्तुगत अवस्था के छ भनेर मैले यहाँहरूबाट बुझ्ने प्रयास गरेँ। यो सँगसँगै अब कार्यक्रम विकास बहसको मुख्य विषयमा म प्रवेश गर्न चाहन्छु कि भूकम्प पछि हाम्रो जति पनि संरचनाहरू ध्वस्त भए, करिब 70 लाख जति अझै बढी गरिब हुनेछन्, गरिबीको रेखामुनि जानेछन् भन्ने खालको अर्थतन्त्र यसले चाहिँ निकै डामाडोल बनाइरहेको अवस्थाका बिचमा अब हामीले बजेट पनि ल्याउँदैछौँ र 13औं त्रिवर्षीय योजनाको अन्तिम समयावधि, अन्तिम वर्षमा हामी छौँ। 14औं योजनाको चाहिँ हामी अवधारणाको छलफल गरिरहेको अवस्थामा साँच्चै हाम्रो बजेट, हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो योजना चाहिँ कतातर्फ केन्द्रित हुन आवश्यक छ भन्ने मेरो अबको यो छलफलको विषय रहनेछ। तपाईँसँग मेरो प्रश्न चाहिँ तपाईँको नेतृत्वको पार्टीको नेतृत्वको सरकार छ, अर्थ मन्त्रालय तपाईँकै पार्टीको भागमा परेको छ, कस्तो बजेट बन्दैछ अहिले र त्यो बजेटले कस्ता खालका नीति कार्यक्रमहरूलाई गाइड गरेर अगाडि बढ्छ?
भूकम्प पछाडिको पुनर्निर्माण, यो पुनर्निर्माणको कामलाई एकदम द्रुत गति दिनु आवश्यक छ। हामीले सर्वे गरेनौँ, सर्वे त पहिले गर्न सकिन्थ्यो नि, किन गरिएन? ढिलो सुरु गरियो नि त। ढिलो सुरु हाम्रो समितिमा, विकास समितिमा सर्वेको त छँदै छैन। त्यो सर्वे क्लियर नभएपछि अर्थ मन्त्रालयले म पैसा एक रुपियाँ पनि दिन सक्दिनँ भन्यो, त्यो हामीले त्यहाँ ढिलो गऱ्यौँ। ए नियम कानुनहरू बनाउँदा कस्तो ढिलो गर्छौँ भने त्यहाँ सचिवको भूमिका कति हुने, कसले कतिसम्म स्वीकृत गर्न पाउने र यस्तै यस्तै खेलमा चाहिँ त्यो कार्यविधि कति समय अल्झिन्छ।
त्यस्ता अल्झायौँ हामीले। अब पहिला प्राधिकरण बनाउनै अल्झायौँ, त्यसले
एकजना अर्थ राजनीतिक विश्लेषक हरि रोकाले भन्नुभएको थियो, सही भन्नुभयो होइन?
एउटा कुरा के सत्य हो भन्दाखेरि स्थानीय लेभलको चाहिँ निर्वाचन नभएको सन्दर्भमा कर्मचारी तन्त्रले राजनीतिक समेत काम गरेर विकास समेत काम गरेको हिसाबबाट असर परेको चाहिँ टड्कार हो। कस्तो हुन्छ भन्दाखेरि कर्मचारी तन्त्रको हिसाबबाट काम गर्नलाई जसरी राजनीतिक व्यक्तिहरूले एउटा बोल्डनेसले काम गर्न सक्छन् नि, कर्मचारी तन्त्रका मानिसहरू त्यो काम गर्ने क्षमता हुँदैन। यदि त्यहाँ स्थानीय लेभलको निर्वाचन भइसकेको भए, स्थानीय जनप्रतिनिधि भएको भए, मेरो विचारमा अन्यथा हुँदैन भने मलाई के लाग्छ भने मेरो व्यक्तिगत ओपिनियन, जुन अहिले पैसा गएको छ नि स्थानीय लेभलमा, यो पैसाले काया पठाउँछ। यदि स्थानीय लेभलको निर्वाचन भएर स्थानीय व्यक्तिले चाहिँ त्यो लिड गर्न पाउने भयो। अहिले विभिन्न कारणले गर्दाखेरि कर्मचारी तन्त्रले त्यो खर्च गर्ने शक्ति पनि छैन, खर्च गरेको पनि त्यसको चाहिँ अपेक्षित नतिजा हासिल नगरेको स्थिति चाहिँ स्वीकार्नुपर्छ।
जुन जुन लक्ष्यहरू हामीले जुन जुन विषयगत क्षेत्रहरूमा लक्ष्य राखेर हामी अगाडि बढेका थियौँ नि, कुनैमा पनि मिट भएको छैन है। जस्तै आर्थिक वृद्धि दर हेरौँ, कृषि क्षेत्रको वृद्धि, गैर कृषि वृद्धि, वार्षिक रोजगारी वृद्धि, अपेक्षित आयुदेखि लिएर मसँग धेरै बुँदाहरू छन् यहाँ, कुनैमा पनि हामीले मिट गर्न सकेका छैनौँ।
हो होइन, कतिपयमा मैले हेर्दाखेरि शिक्षामा साक्षरताको चाहिँ अलिकति सन्तोषजनक छ, कति 96.4 कि कति छ, तर अब अरूको हकमा चाहिँ पुरै के अब 20% म भन्दिनँ, तर अपेक्षित अनुसार नतिजा हासिल गर्न सकेनौँ, तर केही नतिजा त हासिल गरेकै छौँ नि त्यो त।
योजना आयोगले जुन 73-74 को कार्यक्रमहरू तय गर्दैछ नि, बजेटका लागि सरकारलाई पनि सहयोग गर्दैछ, नीति कार्यक्रम पनि बनाउँदैछ, प्राधिकरणको केही भनाइ केही मागहरू रहेको छ कि सरकारले यो यो गरिदियो भने साँच्चै पुनर्निर्माणको काम अगाडि बढ्ने थियो बजेटका हिसाबले, नीति कार्यक्रमका हिसाबले, कि अहिले जे छ प्राधिकरणको जे भूमिका जे दायित्व छ त्यही अनुसार नै हामी सक्छौँ भन्ने छ?
भूमिका स्पष्ट दिएको छ, कार्यक्षेत्र स्पष्ट तोकिएको छ। तर यो पुनर्निर्माणको काम चाहिँ पुनर्निर्माण प्राधिकरणले आफैले गर्ने नभएर सम्बन्धित लाइन एजेन्सीबाट गराउने भएको हुनाले हाम्रा ती लाइन एजेन्सीका स्ट्रेन्थहरू बढाउनुपर्छ। किन हाम्रा सम्बन्धित लाइन एजेन्सीहरूले त रेगुलर काम पनि गर्नुपर्छ र पुनर्निर्माणको काम पनि सँगसँगै गर्नुपर्छ। र अहिले हाम्रा मिनिस्ट्रीहरूको स्ट्रक्चर हेर्दा अहिले जुन मन्त्री परिषद कार्यविधान नियमावलीले दिएको चाहिँ के अरे फङ्सन छ, त्यही सेटअपमै हामीले चाहिँ पुनर्निर्माणको काम पनि तत्त निकायलाई चाहिँ एलोकेट हुने गरी काम विभाजन गरेका छौँ। तर त्यो निकायको क्यापासिटीलाई हेर्ने, एनालाइसिस गर्ने हो भने अहिलेको रेगुलर फङ्सनमा यसै आर्थिक वर्षको पर्फर्मेन्स हेऱ्यो भने पनि रेगुलर फङ्सनलाई पनि प्रोग्रेसको हिसाबले हेर्ने हो भने त क्यापिटल बजेटको एक्सपेन्डिचर त धेरै न्यून छ, होइन?
नयाँ गठन भएको प्राधिकरणले चाहिँ काम गर्न सक्छ र जुन चलिरहेका मन्त्रालयहरू त्यत्रो लामो समयदेखि चलिरहेका मन्त्रालयहरूले काम गर्न सक्दैनन् भन्ने भनाइ हो।
होइन, म त्यसरी भने होइन। भइरहेका मन्त्रालयहरूको आफ्नो रेगुलर प्रोग्राम त छँदैछ, त्यसमा हाम्रो यत्रो भोल्युममा चाहिँ काम थपियो नि त। त्यो थपिएको काम गर्नलाई युजुअल स्ट्रक्चरमा थप स्ट्रेन्थ नबढाएर त्यसलाई सबलीकरण गरेनौँ भने त्यो काम गर्न सक्ने अवस्था छैन। जस्तो उदाहरणको लागि हाम्रो जनशक्तिको थप व्यवस्थापन चाहियो। अब गाविसहरूमा भनौँ न, गाविसहरूमा हाम्रो लोकल इलेक्सन नभएको 17 वर्ष भयो होइन, लोकल रिप्रेजेन्टेटिभ नभएपछि त्यो काम चाहिँ कसले गरिरहेको छ भन्दा गाविस सचिवले गरिरहेको छ। गाविस सचिव अहिले एउटा गाविस सचिवले 7वटा 8वटा गाविससम्म हेरेको अवस्था छ, सचिवकै दरबन्दी पदपूर्ति हुन सकिरहेको छ, त्यस्तो अवस्था छ। भनेपछि त्यसलाई सबलीकरण गर्ने किनभने एउटा गाविस सचिवले त्यहाँ सम्पूर्ण पुनर्निर्माणको काम रेगुलर हाउसिङ ग्रान्टमा सिग्नेचर गर्ने मात्रै काम त होइन, त्यहाँ गाविसमा
त्यसमा यहाँहरूको भनाइ भनेको अथवा उपयुक्त के हुन्छ, उनीहरूलाई भत्ता थप्दा उपयुक्त हुन्छ, त्यसको समाधान हुन्छ?
होइन भत्ता थप्ने एउटा चाहिँ उनीहरूलाई मोटिभेट गर्ने पार्ट, उनीहरूले इनिसियल काम गरे बाबत दिने एउटा पार्ट छँदैछ। त्यो बाहेक त्यहाँ कर्मचारी नै बढी थप्नु पऱ्यो। तपाईँको चाहिँ हामीले भूकम्प प्रतिरोधी प्रविधियुक्त बनाउने हो भने त त्यहाँ जनतालाई सुसूचित पनि गर्नु पऱ्यो नि त। त्यो गर्ने कसले त भन्दा त्यहाँ इन्जिनियर पठाउनु पऱ्यो, सब इन्जिनियर पठाउनु पऱ्यो, त्यहाँ चाहिँ गाविसमा स्ट्रेन्थेन गर्नु पऱ्यो नि त। गाविसले त्यो एक्जिक्युसन गर्ने भने गाविसलाई स्ट्रेन्थेन गर्नु पऱ्यो, जीविसले गर्ने भने जीविसलाई स्ट्रेन्थेन गर्नु पऱ्यो, त्यो गर्ने काममा जीविसले त्यहाँ मोनिटरिङ गर्नु पऱ्यो। त्यस्तै हाम्रो चाहिँ सहरी विकास मन्त्रालयले सारा चाहिँ के अरे भत्केका सरकारी भवनहरू इन्फ्रास्ट्रक्चरहरू बनाउँछ भने त त्यहाँ पनि त के अरे इन्जिनियरहरू थप्नु पऱ्यो, त्यहाँ त्यसको क्यापासिटी बढाउनु पऱ्यो नि त। इन्स्ट्रुमेन्ट इक्विपमेन्ट के चाहिन्छ त्यो पनि थप्नु पऱ्यो। अब त्यस्तै हाम्रो दुर्गम क्षेत्रमा तपाईँको पुनर्निर्माणको काम गर्नुपर्ने हो भने त्यहाँ एक्सेस पनि त बढाउनु पऱ्यो, एक्सेसिबिलिटी हुनु पऱ्यो।
हो,
त्यो सबै हिसाबले हामीले चाहिँ बजार पुनर्निर्माणको चाहिँ काम गर्नको लागि चाहिने सराउन्डिङ जुन छ, एक्सटर्नल इन्भाइरोमेन्ट छ, त्यो इन्भाइरोमेन्ट पनि क्रिएट गर्ने गरी हाम्रो बजेट आउनुपर्छ। त्यो नै हाम्रो चाहिँ अपेक्षा हो
त्यस्तो खालको बजेट आउने अपेक्षा छ।
छ।
हामीले आशा राखेका छौँ र त्यो खालको बजेट बन्छ भन्ने कुरा अहिले अगाडिका सचिवका र मान्य सभापतिज्यूका भनाइबाट पनि त्यो खालको बजेट आउँछ भन्ने कुरा झल्किसकेको छ।
त्यो अनुरूपको बजेट आयो भने चाहिँ हामीले करिब एक वर्षमा पुनर्निर्माणमा निकै ठुलो फड्को मारिसकेका हुनेछौँ।
पक्कै पनि फड्को मारिसक्छौँ।
अब म 14औं योजनाको विषयमा अलिकति केन्द्रित हुन चाहन्छु। 14औं योजनाको अवधारणाको विषयमा चर्चा सुरु भइसकेको छ। भूकम्प पछिको यो 14औं योजना हुनेछ र यो योजना कस्तो बन्नुपर्छ? यसभन्दा अगाडिका योजनाहरूले चाहिँ 2079सम्म नेपाललाई अतिकम विकसित राष्ट्रबाट चाहिँ विकासशील मुलुकमा स्तर उन्नति गर्ने भनेर भनियो, अनि आर्थिक हाम्रो वृद्धि चाहिँ 7%मा पुर्याउने भनेर भनिएको छ। अहिले 3 करिब 2मै झरिसकेको अवस्था छ। गरिबी 18%मा झार्ने भनेको 23%सम्म आयो भनेर हामीले गर्व गरिरहेका छौँ। भनिसकेपछि यो 14औं योजनाले चाहिँ के के कुरालाई चाहिँ प्राथमिकता दिन सक्नुपर्छ?
नेपालमा योजना निर्माणको सबैभन्दा ठुलो समस्या नै हामी योजना निर्माण गर्छौँ, त्यसको कार्यान्वयनमा ध्यान दिँदैनौँ। हामी योजना निर्माण गर्छौँ, लक्ष्य निर्धारण गर्छौँ, लक्ष्यलाई प्राप्ति गर्ने स्रोतहरू, साधनहरू, स्ट्रक्चरहरू हामी निर्माण गर्दैनौँ। कति हाम्रा योजनाहरू दात्री निकायले चाहिँ भनिदिएको यति गर न भनेर भनिदिएका आधारमा त्यहाँ घोषणा गरे, उनले गरिदिए भयो, नत्र भएन। अब आफ्नै खुट्टामा उभिएर योजना निर्माण गर्नु पर्यो र आफ्नै क्षमतामा त्यो काम गर्नु पर्यो, अरूको साथ सहयोग लिनु पर्यो। जस्तो नियम कानुन व्यवस्थाले जुन पुनर्निर्माण अल्झियो भन्नुभएको छ, अबको पुनर्निर्माण अल्झिने तपाईँसँग जनशक्ति नभएर हो, स्थानीय मेटेरियलहरू निर्माणका सामग्री नपाएर हो, र अर्को चाहिँ अरू निर्माणका सामग्रीहरू किन्ने सामग्री पनि नपाएर हो।
भनेको हाम्रा योजनाहरू मौलिक भएनन्,
आज तपाईँ म सुनिलजी मौलिक भएन, त्यसलाई सपोर्ट गर्ने अरू ठाउँमा हामीले विकास गर्नु पऱ्यो नि त, जनशक्ति विकास गर्न लाग्नु परेन। त्यसले गर्दाखेरि यो मेसिभ काममा त हामीसँग निर्माण सामग्री त यति धेरै चाहिन्छ, खै सोचेको। मैले डिस्कसन गराएको थिएँ, हाम्रो सचिवजी आउनुभएको थियो, अर्थमन्त्रीजी होइन, र चाहिँ भौतिक पूर्वाधार वन मन्त्री सबैलाई बोलाएर चाहिँ मैले गरेको थिएँ। अब वनले के गरिदियो भने केही पनि पाइँदैन। अब वन हामीले चाहिँ
त्यत्रो ठुलो मात्रामा काठ चाहिन्छ हामीलाई पुनर्निर्माणमा,
हरियो पनि नेपालको धन, धन कसरी बनाउने हो त? त्यसलाई संरक्षण नि गर्नु पर्यो, विकास नि गर्नु पर्यो, त्यसको प्रभावकारी साइन्टिफिक दोहन पनि गर्नु पर्यो। काठ चाहिँ 20-25 अरबको किन्न जाने, व्यापार घाटा घटाउँछु भन्ने, आफ्नो वन चाहिँ अनि पछि राम्रोसँग प्रयोग नगर्ने। वन फैलाएर अब 43-44% पुगेको छ, अझै राम्रो बनाउँ न, तर त्यसबाट बुढा उ भएका चाहिँ मेटेरियलहरू हामीले निकालौँ। अनि यहाँ चाहिँ अहिले चक्रपथ बनिरहेको छैन सुनिलजी, किन टाढा कुरा जानु पऱ्यो, यहाँ ठुल्ठुला कुरा गरेर यो योजनाका चाहिँ ठुल्ठुला सब अगाडिको ठेली हेर्नुहोस् त, चौथो कि पाँचौँ योजना हो पूर्व उत्तर दक्षिण राजमार्ग बनाउने भनेको, आजसम्म केही भएर चाहिँ उत्तर दक्षिण राजमार्ग अहिले अलिकति काम सुरु भएको छ, म खुसी छु। विकास समितिमा मैले चाहिँ एकदम धेरै अहिले रस्साकसी मन्थन गरेर हाम्रो चक्रपथ नबनेको मेटेरियल नपाएर हो, सामग्री नपाएर हो, भैरवा एयरपोर्ट रोकिँदैछ, काम रोकिँदैछ, त्यहाँ सामग्री नपाएर हो, चुरेका अब गिटी बालुवा दिँदैन।
रस्साकसी मन्थन गरेर
अनि भन्नुहुनेछ भोलि हाम्रो सचिवजीले किन भएन पुनर्निर्माण भन्दा सुनिलजी हामीले निर्माण सामग्री पाएनौँ, किन भएन?
है। त्यसको
हाम्रा एन्सरहरू। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने योजना बनाइरहँदा, 14औं योजना बनाइरहँदाखेरि त्यसलाई सपोर्ट गर्ने, आफ्नो लक्ष्यलाई सपोर्ट गर्ने संरचना चाहियो, लक्ष्यलाई सपोर्ट गर्ने प्रडक्ट चाहियो, प्रडक्टलाई निर्माण गर्नको लागि निजी अरू सबै क्षेत्रलाई चाहिँ क्रियाशील गर्नु पर्यो।
त्यति गर्दा गर्दै यहाँहरू पन्छिन मिल्छ, नेतृत्व गर्ने त यहाँहरूले हो नि त।
हो यो होइन, मैले मिल्दैन त, मिल्दैन तर त्यही भएर त म भनिरहेको छु, यी सबै कुरामा भुटभुटी मेरो चाहिँ जागिरहेछ। म यसो हेर्छु, लक्ष्य निर्धारण राम्रो कसले गर्न सक्दैन? लक्ष्य निर्धारण त्यो लक्ष्यलाई चाहिँ मिट गर्ने कार्ययोजना काम सब यो एउटा कुराबाट मात्रै हुँदैन नि, सबैतिरबाट हुनु पर्यो नि।
सचिवज्यू, सोच, उद्देश्य, लक्ष्य चाहिँ हाम्रो योजनाहरूको ठुल्ठुलो हुन्छ, अघिल्लै पृष्ठमा हुन्छ हाम्रो रणनीति यो, उद्देश्य यो, लक्ष्य यो, सोच यो भनेर।
तर त्यसलाई हामीले कार्यान्वयन गर्ने खालको संरचनाहरू, विधि पद्धति, प्रक्रियाहरू चाहिँ हामीले किन निर्माण गर्न नसकेको? अब यस्तै योजनाहरू कागजी ढड्डु मात्रै बनाएर थन्क्याउने मात्रै हो कि त्यसलाई साँच्चै व्यवहारिक कार्यान्वयन गर्नतर्फ हामी लाग्ने हो, अथवा बरु योजनाहरू पुरानै योजनाहरूलाई निरन्तरता दिएर त्यसलाई चाहिँ चुस्त दुरुस्त कार्यान्वयन गर्न सक्ने संरचनाहरू निर्माणतर्फ लाग्ने हो? कसरी योजना बनाउने होला?
यही सन्दर्भमा हामी अब 14औं योजना 2073 साल साउन 1 गतेबाट सुरु हुन्छ। त्यसको लागि अब कस्तो योजना बनाउने हो कि पुरानो योजना कन्टिन्यू गर्ने हो कि अथवा ल्याप्सेस के छ कि बटम अप एप्रोच तलबाट सर्वसाधारण जनताको प्रतिनिधित्व गर्ने सर्वसाधारण राजनीतिक नेतृत्वदेखि लिएको सुझाव के छ त भन्ने सन्दर्भमा अहिले नेपालको संविधानले व्यवस्था गरे बमोजिमको 7वटा प्रदेशमा हामीले हाम्रो विभिन्न इन्टरेक्सन कार्यक्रम छलफल गरिसक्यौँ।
छलफलहरू
अन्तर्क्रिया गर्नु,
अब थ्रस्ट गर्ने भनेको हाम्रो 14औं योजना अनुगमनको पाटो हो र यही सन्दर्भमा अहिले हाम्रो राष्ट्रिय योजना आयोगले भर्खरै हामीले एउटा अध्यादेश लाने हिसाबबाट अगाडि बढिसकेको छ। कुनै पनि विकास आयोजनाहरूको गर्दाखेरि सर्टन एमाउन्ट अफ पैसा अनुगमनको लागि चाहिने हुन्छ र अनुगमन गर्नै पर्ने हुन्छ।
छुट्याउने।
यहाँ त खालि कार्यक्रम राख्यो, बजेट राख्यो, नो अनुगमन, रिजल्ट नदेख्ने भयो। भनेपछि अनुगमनको पाटो अनि फेरि कस्तो पनि छ भन्दाखेरि
अनुगमन पनि योजना आयोग भित्रैबाट एउटा मेकानिजम तयार गरेर अनुगमनको संरचना खडा गरिन्छ त्यसो भए हो?
होइन, योजना आयोगको आफ्नै किसिमको अनुसार मूल्याङ्कन महाशाखा छ, त्यस्तो भिन्नै हो। प्रत्येक प्रोजेक्टसँग इनबिल्ट हिसाबमा कुनै ठुलो प्रोजेक्ट भनौँ न भन्ने हिसाबले भयो भने त्यहाँको सर्टेन पर्सेन्टेज पैसा चाहिँ अनुगमनलाई छुट्याउँछ हामी। त्यो अनुगमन आफ्नै मन्त्रालय गर्न सक्छ, त्यो अनुगमन इन्डिपेन्डेन्ट अनुगमन हुनसक्छ, त्यो अनुगमन विभिन्न हिसाब टेक्निकल अडिटको हिसाबबाट सतर्कता हुनसक्छ, विभिन्न हिसाबले हुन्छ। त्यो अब जाँदैछ, यो छलफल क्रममा गएर कानुन मन्त्रालय गएको छ। मान्य सभाज्यू त्यसलाई चाहिँ अलिकति अनुगमनको त्यो अध्यादेश पास गऱ्यौँ भने अनि रिजल्टमा हामी फोकस गर्न सक्छौँ। हामीले एट एनी कस्ट यही वैशाखको 31 गते वा जेठ 1 गतेभित्र 14औं योजनाको आधारपत्रको रूपमा आइ नै सक्नुपर्छ। त्यति साह्रो प्रेसिङ छ, हाम्रो टाइम छैन। हेर्नुहोस्, फेरि अर्को 14औं योजना भनेको अब आउने वर्षको पहिलो वर्ष, 14 योजनाको चाहिँ पहिलो वर्ष, फेरि संविधानको नेपाल संविधानको व्यवस्था जेठ 15 गतेभित्र बजेट ल्याउनै पर्नेछ। त्यसले गर्दाखेरि अब हाम्रो डेडलाइन भनेको वैशाख 31, यो आउने वर्षको लागि बजेटको लागि पनि र 14 योजना पर्याप्त तयारी हामी रातोदिन खटिरहेका छौँ।
त्यसको लागि पर्याप्त तयारी गर्ने समय छ।
हामीले बिदा भनेका छैनौँ, नयाँ वर्ष भनेका छैनौँ, दसैँ भनेका छैनौँ, सबै खटिरहेका छौँ, त्यो हिसाब छ। तर पनि हामी अब करिब करिब कस्तो छ भन्दाखेरि अब थोरै त प्रेसिङ हुने भयो नि त, भनेपछि अहिले नो बिदा नो विदेश नो यस्तो भन्ने हिसाबबाट हाम्रो अत्यन्त ऊर्जाशील मान्य उपाध्यक्ष हुनुहुन्छ, हामी त्यसरी लागिरहेका छौँ। तर यति भनिरहँदाखेरि मेरो अनुभव के भइरहेको छ भन्दाखेरि योजना आयोगको पाटोमा हामीले बजेटको अब आउने वर्षको बजेटको छलफल पनि सिधाइसकेको छौँ। अब अर्थ मन्त्रालय जाँदैछ। छलफलको चरण के छ भन्दाखेरि कुनै पनि कार्यक्रम बजेट बनाउने सन्दर्भमा योजना आयोगमा पहिला हाम्रो डेट दिन्छौँ, त्यसमा चाहिँ अर्थ मन्त्रालयको प्रतिनिधि पनि आउँछ, सम्बन्धित मन्त्रालयको प्रतिनिधि आएर छलफल सुरु हुन्छ। अनि कस्तो आइरहेको छ भन्दाखेरि बजेट चाहिँ जुन हामीले अहिले 908.96 अरबको बजेट सिलिङ तोकेका छौँ हामीले, गत वर्ष हाम्रो 817 अरब थियो, 908.96 अरबको बजेटमा चाहिँ प्राय एक दुईवटा बाहेक सम्पूर्ण निकायहरूले बजेट सिलिङ क्रस गरेर आएको छ। यस्तोसँग आएको छ सबै निकायहरू अत्यन्त उत्साहित भएर उहाँ कार्यक्रम राख्नुहुन्छ। अब हाम्रो समस्या त्यसकारण प्राथमिकता गर्नै पर्ने। अब बजेट चाहिँ 908, फेरि अहिले फेरि विडम्बना के भन्दा विभिन्न होइन के अरे दक्षिणको नाकाबन्दी, भूकम्प लगायतले गर्दाखेरि अहिलेको हाम्रो चाहिँ के भन्छ राजस्व पनि धेरै घट्यो, करिब करिब 50 अरब डेफिसिट हुन्छ कि भन्ने कुरा आइरहेको छ। हुन त लाग्दैछौँ भन्दै हुन्छ अर्को साथीहरू त्यो, तर गत वर्षभन्दा 1 अरब अझ थपेर हामीले सिलिङ दिएका छौँ यतापट्टि। अनि उहाँहरूको आउँदा सबैलाई गर्नुपर्छ। अन्त मेरो पर्सनल ओपिनियन के छ भने वास्तवमा गर्नुपर्छ।
होइन, उहाँहरूले योजना र कार्यक्रम त ठुल्ठुलो ल्याउनुहुन्छ, बजेट पनि दिनुहुन्छ होला, तर खै त खर्च गरेको त देखिन्न।
होइन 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 होइन
अन्तिम यो मसान्त सकिने बेलामा अन्तिम समयमा आएछ उहाँले।
हो त्यही कुरा हामी के भन्नु उहाँहरू प्राथमिकरण गर्ने सन्दर्भमा तपाईँले खर्च गर्ने क्यापेसिटी छैन नि। हामीले हेर्दाखेरि यो 8 महिनाको खर्च कति गर्नुभयो त त्यो पनि हेरेका छौँ हामीले।
हो,
हेर्दाखेरि उहाँहरूको 20-25% खर्च भएको छ।
उहाँलाई नि सहयोग गर्ने गरी एउटा यद्यपि हाम्रो समितिमा छलफल हुँदैछ, तपाईँ पनि आउनुहुनेछ, तर म अहिले यहीँ भन्न चाहन्छु, जुन प्राविधिक हिसाबमा पूर्व तयारी नगरेका योजना हुन् त्यसलाई तपाईँले अहिले त्यस्तो गर्ने भनेर राख्नुहोस्।
क्यान्सल गरिदिनुहोस्।
जुन रनिङ हुन् तिनलाई कम्प्लिट गर्ने भन्नुहोस्, जो अति आवश्यक हो त्यसका अरू तयारीहरू पुरा छैन भने मात्रै हाल्नुहोस्।
र अर्को एउटा दुर्भाग्य के भएको छ भने धेरै पैसा खर्च गरेर पुलको डिजाइन सिजाइन सब गरिसक्यो, बाटोको सब गरिसक्यो, त्यो यता पन्साउने अनि फेरि नयाँ हाल्ने र चाहिँ त्यसलाई 1.5 वर्ष लगाउने, कहिले पनि विकास नहुने। यो टोटल्ली रोक्नु होला। यो नरोकिन्जेलसम्म हामी अगाडि जाँदैनौँ।
यहाँसँग मेरो थप केही जिज्ञासा प्रश्नहरू अझै छन्, म तपाईँकोमा आउन चाहन्छु। यो पुनर्निर्माणको नीति कार्यविधिहरू हेर्दाखेरि खालि घर मात्रै पुनर्निर्माण गर्ने होइन, घर भवन मात्र होइन, त्यहाँ सँगसँगै उनीहरूको दैनिकी, उनीहरूको आर्थिक उपार्जन र रोजगारी सिर्जनाका वैकल्पिक आधारहरू पनि हामीले दिनेछौँ भनेर भनिएको छ। त्यस विषयमा प्राधिकरणको योजना चाहिँ के छ, के रहनेछ र भूकम्प प्रभावित र विस्थापितहरूको लागि यो वैकल्पिक आयको व्यवस्था गर्न हामीले चाहिँ के सोच बनाएका छौँ?
हामीले त्यो सबै प्लान गर्न भ्याइसकेका चाहिँ छैनौँ, तर हामीले चाहिँ नीतिमा के के गरेका छौँ त भन्दाखेरि लाइभलीहुडको विषय चाहिँ सँगसँगै राखेका चाहिँ छौँ। अब त्यसलाई चाहिँ कार्यान्वयन कार्ययोजना बनाउन चाहिँ हामीले भ्याएका छैनौँ, किन समय सर्ट छ नि। हामीले सर्ट समयमा जति काम गरेका छौँ त्यही काम पनि चाहिँ के अरे नीति योजना कार्यक्रममा गयो, कङ्क्रिट स्ट्रक्चरमा कन्स्ट्रक्सनमा गएन भन्ने आइरहेछ।
जनगुनासो आइरहेछ।
अब फेरि त्यसमाथि पनि फेरि यी बनाउनु पऱ्यो।
अहिले कागज कुद्ने कुरा मात्रै, कागज कुद्ने बाटो बनाउँदै हुनुहुन्छ उहाँहरूले, कागज कम्ती कहीँ नरोकियोस् कुद्ने, अरू आधारहरू संरचना क्षमता विकास केही पनि गर्नुभएको छैन।
हजुर, हो, त्यो गर्न सकेका छैन, हो पक्कै पनि हो।
अहिले कागज चाहिँ कम्ती नरोकियोस् भनेर
त्यसको लागि चाहिँ यहाँको भनाइ प्राधिकरणले नसक्या हो, नचाहेको हो, नगर्या हो अथवा अरूले सहयोग नगर्या हो?
होइन, यस्तो कुरा हुन्छ। प्राधिकरणको मात्रै एक्लै विषय होइन, जनशक्ति विकास कसको हो त काम? हामीलाई चाहिँ ल 1 लाख इन्जिनियर ओभरसियर ऊ चाहियो, हामीले काम गर्ने कालीगढहरू चाहियो, टुरिज्ममा मात्रै कति चाहिएको छ होइन हाम्रो ऊहरू चाहिँ निर्माण गर्नको लागि।
त्यो त नीतिमा त प्रश्न छ, त्यो त सहरी विकास मन्त्रालयले गर्ने हो।
ए बाबा भएर के गर्नुहुन्छ? कसले निर्माण गर्ने? अहिले अलिअलि 2-4 हजार चाहिँ यसो विज्ञापन निकालेर गरेकोले चल्छ? त्यसलाई पनि राम्रोसँग ट्रेनिङै भएको छैन, त्यसले के काम गर्ने थाहै भएको छैन। सबैलाई ट्रेनिङ चाहिन्छ नि।
50,000 दक्ष जनशक्ति चाहिन्छ भनेर हामीले फुक्यौँ, उद्घोष गऱ्यौँ त्यो बेला।
यस हो, त्यसले गर्दा त्यो जनशक्ति दक्ष अर्धदक्ष सबै जनशक्ति निर्माणको एउटा स्पष्ट प्याकेज भएन भने, मान्छे भएन भने हाम्रो काम नभएको हुन्छ।
तपाईँहरूको अहिलेको चुनौती चाहिँ के हो, त्यसलाई प्रष्ट रूपमा भनिदिनु न।
एक्ज्याक्टली
को कोसँग ठोकिन्छ, को कोले के के गरिदियो भने
स्पष्ट भन्दाखेरि हामीले अब चुनौती हामीसँग चाहिँ ऐन कानुन रहेन। सभाजीको भनाइसँग म 100%। अबको चुनौती के भन्दा हाम्रो इम्प्लिमेन्टेसनको पाटो, इम्प्लिमेन्टेसनमा के के गाँसिएर आउँछ भन्ने कुरा आयो।
यस
पहिलो कुरा पैसा जनताको हातमा पुगेन भन्ने अहिले जुन क्राई आएको छ नि, त्यो मात्रै सल्युसनको बाटो होइन भन्ने कुरा हामी सबैले बुझ्नु पहिलो आवश्यक छ।
होइन
त्यो पैसा जनताको हातमा पुगेपछि त्यो घर बन्ने सुनिश्चित हुनलाई के के कुरा चाहिन्छ भन्ने कुरा हामी त्यहाँ तयार हुनु पर्यो। त्यो हामीले भूकम्प प्रतिरोधी घर बिना प्राविधिक त्यहाँ बनाउन सक्छौँ? सक्दैनौँ। प्राविधिक मात्रै होइन, अहिले गाउँमा हेर्नुहोस् न, त्यो डकर्मी सिकर्मी जनशक्ति छ, तालिम प्राप्त छोडिदिनुहोस्। अहिले तालिम नपाएको मान्छे डकर्मी सिकर्मी कतिजना छ अहिले गाउँ छ? अहिले चाहिँ तपाईँको मान्छे गाउँमा मान्छे मऱ्यो भने मलाउन जाने मान्छे, त्यहाँ ट्रेन जनशक्तिको कुरै छोडिदिनुहोस् न, भन्नु त अनस्किल्ड लेबर पनि हामीसँग अहिले उपलब्ध छैन, होइन?
त्यो त अझै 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 यस्तो छ, सरकारले सरकारको तर्फबाट अथवा हाम्रो राज्य संरचनाले संयन्त्रले गरेका ट्रेनिङहरू र उत्पादन गरेका जनशक्ति कहाँ छन्? त्यो त एनजिओ र आइएनजिओले उत्पादन गरिदिरहेको छन्, डकर्मी तालिम सिकर्मी तालिम दिइरहेछन् अहिले।
त्यहाँ म फेरि आउला, म क्रमशः त्यहाँ पनि म आइपुग्छु। त्यहाँ आउनुभन्दा अगाडि अरू च्यालेन्ज हामीसँग के छन् त भन्दाखेरि दोस्रो च्यालेन्ज हामीले पैसा मात्रै च्यालेन्ज देख्यौँ अहिले, होइन?
होइन, पैसा मात्रै च्यालेन्ज होइन नि,
दोस्रो च्यालेन्ज के छ त भन्दाखेरि मेटेरियल। तपाईँको मेटेरियल चाहिँ तपाईँको हामीले सकेसम्म त्यही भएर हामीले हाम्रा डिजाइनहरूमा र हामीले दिने तालिमका पाठ्यक्रमहरूमा हामीले के गरेका छौँ त भन्दा सकेसम्म लोकल मेटेरियल प्रयोग गरेर।
मेटेरियल
एउटा कुरा के कुरा विश्वस्त हुनुपर्छ हामी भन्दाखेरि लोकल मेटेरियल लोकल टेक्नोलोजीमा पनि भूकम्प प्रतिरोधी क्षमता छ,
घर बन्छ
बन्छ।
बन्छ।
अवश्य हो, ढुङ्गा माटो र काठको घर पनि भूकम्प प्रतिरोधी बन्न सक्छ।
त्यो कुरा अवेरनेस हामीले गाउँमा पुर्याउनु पर्छ है। भूकम्प प्रति एकदमै हाम्रा डिजाइनहरू जम्मै चाहिँ ढुङ्गा माटो र काठबाट बन्ने। र एउटा मात्रै प्रिन्सिपल के हो त भन्दाखेरि हल्लिँदा सिँगै ढिक्का हल्लिनुपर्छ भन्ने मात्रै हो प्रिन्सिपल।
सही हो।
त्यो प्रविधि भनेको छुट्टै कुरा त होइन नि, त्यो त पढ्ने मान्छेले नापेर गरेर त्यो इन्जिनियरिङ गरेर मात्रै हुँदैन नि तपाईँको। नपढे हाम्रा के सबै घर चाहिँ के अरे पढेका इन्जिनियरले बनाएको थियो र सबै भत्केन नि त, नभत्किया घर पनि छ नि यो भूकम्पमा। के थियो त भन्दाखेरि त्यो स्ट्रक्चर भन्दाखेरि इन्टरकनेक्टेड थियो, हल्लिँदा सिँगै ढिक्का हल्लिन्थ्यो। हामीले त्यही मात्रै जनतालाई अवेर गर्। तपाईँको घर बन्दाखेरि डकर्मी सिकर्मी त आफ्नै किसिमको वेबाट बनाउँछ। तपाईँको घर बनाउँदाखेरि एउटै ढिक्का हल्लिने बनाउनुहोस्, दायाँ बायाँ हल्ले पनि तलमाथि हल्ले पनि नफुक्लियोस्।
तपाईँले चुकुल हाल्नुहुन्छ कि किला ठोक्नुहुन्छ ठोक्नुहोस्, तर चाहिँ एउटै ढिक्का बनाउनुहोस्, त्यही हो तालिम।
यो चुनौतीलाई चिर्नलाई तपाईँहरूले के रणनीति बनाउँदै हुनुहुन्छ र कोसँग कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ, कस्तो छलफललाई अगाडि बढाउनु भएको छ?
त्योभन्दा बढी तालिम होइन। एकदम स्पष्ट होइन, त्यो स्पष्ट हामीले बनाएको छौँ। हामीले छलफल बहस सबै पनि चलाएका छौँ। स्पष्ट चाहिँ हामीले नीति नै बनाएको छौँ। के गर्ने, तालिम कसरी दिने भन्ने कुरा हामीले चाहिँ तालिम नीति बनाएको छौँ, तालिम कार्यविधि बनाएको छौँ। गरिसकेको संस्थालाई कसरी परिचालन गर्ने त्यो पनि कार्यविधि बनाएको छौँ। त्यही भएर त हाम्रो चाहिँ कामै देखिएको छैन नि। त्यो कार्यविधिले के भन्छ, बाटो देखाउँछ कि तपाईँलाई। मैले भने नि तालिम दिने भनेर चाहिँ तपाईँको तालिम केन्द्र खोल्न थाल्नुभयो, उ गर्न थाल्नुभयो, त्यति हराउनुहुन्छ तपाईँ। के गर्ने, अन the जब तालिम दिनुहोस्। तपाईँ बनाउँदा बनाउँदै सिक्छ। एउटा बनाउन जाने मान्छेले पाँचवटा बनाउन जाने अर्को उत्पादन गर्छ, एउटा घर पनि तयार हुन्छ, त्यो पनि हुन्छ, अनि अर्को घरमा जान्छ। त्यो मोडलबाट गएनौँ भने तपाईँको पहिले जनशक्ति बनाउला, हामीले त्यही मोडलबाट जाने हो।
त्यो मोडलबाट गएको छौँ अहिले गएको छौँ
अब त्यो मोडलमा जानलाई हामीले के गर्यौँ, अहिले 2700 इन्जिनियर र सब इन्जिनियर गरेर हाम्रो चाहिँ सहरी विकास मन्त्रालयले इन्टरभ्यू लिँदैछ। तिनलाई हामीले गाउँमा परिचालन गर्छौँ। गाउँमा परिचालन गर्नुभन्दा अगाडि तिनीहरूको रोल एन्ड रेस्पोन्सिबिलिटी के हो भनेर हामीले चाहिँ 2 दिनको मात्रै ओरिएन्टेसन दियौँ। अब एक महिना दिन थाल्यो भने त बिग्रिन्छ।
काम छैन।
त्यत्रो पढेको इन्जिनियर ब्याचलर गर्नु त्यत्रो खर्च भने फेरि त्यो तालिमलाई एक महिना चाहिन्छ भन्ने मान्यताबाट हामी चाहिँ ग्रसित हुनुहुन्न। त्यो आफै पनि आफ्नो इन्ट्युसनबाट पनि के गर्नुपर्छ जानै हुन्छ। तर कम्तीमा ऊ जाँदाखेरि अलमल नपरोस् भनेर 2 दिनको ओरिएन्टेसन दिएर पठाउनुपर्छ। र उसलाई एउटा मात्रै कुरा के गर्नुपर्छ, अब बन्ने संरचना भूकम्प प्रतिरोधी हुनुपर्छ, जोखिमयुक्त ठाउँमा बनाउनु हुँदैन। त्यसमा हामीले जियोलोजिस्ट पठाउनुपर्छ अथवा सम्बन्धित विज्ञ पठाउनुपर्छ, स्टडी गराउनुपर्छ। स्थानान्तरको बाटो अर्कै छ। र बन्ने स्ट्रक्चरको लागि तपाईँको कस्तो स्ट्रक्चर बनाउने, इन्सपेक्सन गर्ने कसरी, के गर्ने, सम्झौता गर्ने कसरी, अहिले हामीले हाउसिङमा फोकस गरेर उनीहरूलाई ओरिएन्टेसन गरेर पठाउँछौँ। त्यो इन्जिनियर त तपाईँको चाहिँ अरू इन्फ्रास्ट्रक्चर बनाउनु पढेको त छ नि अलरेडी, भनेपछि यो काममा ओरिएन्ट मात्रै गरेर 2 दिनको ओरिएन्टेसन दिएर 12 र 13 2 दिन ओरिएन्टेसन दिएर 14 गते मोबिलाइज गर्ने गरी हामीले चाहिँ प्लान गरेका छौँ। भनेपछि हामी
भनेको नीति नियम बन्यो। अब यो चिजहरू मिलाउँदा फेरि 15-20 दिन एक महिना धकेलिन्छ।
नधकेलिँदैन, त्यो हामी धकेल्ने पक्षमा छँदै छैन, लाग्ने ड्यु टाइम त लाग्छ। अब फेरि अब त्यो हतार गरेर लतर पतर त गर्नु भएन नि त। काम त हामीले दिगो दरिलो योजनाबद्ध गर्ने त ऐनले हामीलाई चाहिँ प्रस्ताव नै भनेको छ, त्यो हिसाबले त जान पऱ्यो। तर हामी बढी हतारियौँ भने पनि फेरि काम बिग्रिला नि त। हतारिएर बिग्रिन भन्दा त बरु 2 दिन ढिलो भएर केही हुन्न नि त।
यो पुनर्निर्माणमा आउने यो अर्बौँ रुपियाँ छ नि, त्यो चाहिँ राष्ट्रिय बजेट मार्फत वितरण हुन्छ अथवा अन्य कुनै मेकानिजमबाट हुन्छ?
जो राष्ट्रले स्वीकार गरेको सहयोग र स्पेसली सहयोग ऋण जे स्वीकार गरेको छ त्यो राष्ट्रिय बजेट मार्फतै हुन्छ। अब अरू पनि यहाँ ल्याउने चाहिँ कोसिस त मलाई लाग्छ उहाँहरूले गरिरहनु भएको छ। अब एउटा के के कुरा अलिकति हाम्रो देशमा उहाँहरूले एउटा प्रयास गर्नुभयो जस्तो लाग्छ मलाई होइन, सकेसम्म एउटा वान डोरबाटै जाओस्। अब त्यो वान डोरबाट जाँदाखेरि सबै भागिने समस्या देखियो। बरु अब के गर्नु जरुरी छ भने गरिरहनु भएको छ जस्तो लाग्छ। एनजिओहरूको जो गर्ने हुन्, विभिन्न संस्था जो गर्ने हुन्, हामीले तोकेको मापदण्डमा त्यसमा नगर्दाखेरि कारवाही हुन सक्ने गरी निश्चित एरिया चाहिँ उनीहरूलाई दिनु पऱ्यो। एकैचोटि सबै दिनु भएन, एकैचोटि सबै दिने हो भने काम नहेरिदिनु हुँदैन। ल 5000 घर म बनाउँछु भने लेख्छ अनि उसले गर्दैन, मलाई त यस्तो भयो उस्तो भयो, हाम्रा त बहाना त जति पनि पाइन्छ। त्यसले गर्दाखेरि उसलाई काम हेर्दै काम थप्दै दिने तरिकाबाट अरूलाई पनि छुट्याइदिनु पर्दछ।
अन्तिम प्रश्न यहाँसँग चाहिँ, मुलुकलाई समृद्धि र गतिशील बनाउने यो एउटा सुनौलो अवसर हो, सुनौलो मौका हो भनेर भनिएको छ हामीले, तर यस्तै पुरातनवादी हाम्रा सोचहरू यस्तै संरचनाहरूबाट बन्ने त देखिन्न। हाम्रै छलफलबाट पनि करिब करिब त्यो निष्कर्ष निस्कियो भनिसकेपछि यसमा दलको यहाँहरूको भूमिका चाहिँ के हुन्छ, सरकारको भूमिका के हुन्छ, योजना आयोगको भूमिका के हुन्छ, प्राधिकरणको भूमिका चाहिँ के हुन्छ, कसको भूमिका कस्तो के हुन्छ र कसको कहाँ कस्तो समन्वय आवश्यक छ? अन्त्यमा
सबैभन्दा पहिला अब राजनीति विकासका लागि, समृद्धिका लागि, निर्माणका लागि हुनु पर्यो। हरेक पार्टीहरूले त्यसलाई मिसन बनाउनु पर्यो। मौका छोप्ने, सत्ता लिने भन्ने कुराबाट होइन। जति बेलासम्म हाम्रो पोलिटिकल एटिच्युड त्यसमा जाँदैन, हाम्रो सोचाइ त्यसमा जाँदैन, हाम्रा सबै अवयवहरूले काम गर्न सक्दैन। किन राजनीति ब्युरोक्रेसीमा छ, राजनीति पुनर्निर्माणमा पनि छ, राजनीति बिजनेसमा छ, हर ठाउँमा चाहिँ अहिले टाइपको राजनीति हर ठाउँमा मिसिया छ, रगतमा साथै मिसिया छ। हो, यसलाई यता ल्याउनु पर्यो। सुनिलजी, तपाईँले एकदम प्रयास गरिरहनु भएको छ डेभलपमेन्टमा जुन डिस्कसन गर्नुहुन्छ, म पनि मैले सकेसम्म आफ्नो हिसाबबाट अरू कुरालाई भुलेर चाहिँ यसमा लैजाउँ, दिमाग यसमा लैजाउँ, सोच यसमा लैजाउँ, काम यसमा लैजाउँ, अनि पछि यसमै निकालेको रिजल्टका आधारमा मूल्याङ्कन गर्ने परिपाटी बसालौँ। सोसाइटीले पनि यही कुरा गरोस्, सोसाइटीले खालि कुरैका लागि कुरा गर्ने काम पनि नगरोस्, मिडियाले त्यो नगरोस्, हामी पहिला यो दिशामा लैजाउँ। अर्को योजना आयोगलाई म भन्न चाहन्छु, व्यावहारिक र त्यो काम लक्ष्य पुरा गर्न सक्ने, पुरा गर्नको लागि टुलहरू समेत पर्फेक्ट भएको योजना उहाँहरूले बनाउनुहोस्।
लाइन मिनिस्टरहरूले चाहिँ त्यसलाई पक्राउने र त्यस संसारको त्यो क्षमता विकास गर्नु पर्यो। हाम्रो त मान्छे छैन, गर्न सकिएन भने 2 वर्षपछि भनेर हुन्छ। यो काम हामी गर्न यति चाहिन्छ मान्छे, यति यति यस्तो यस्तो हुनुपर्छ भन्ने बाट जाउँ। निजी क्षेत्रलाई म एकदम धेरै भन्न चाहन्छु, निजी क्षेत्र आफ्नो क्षमतामा उभिनु पर्यो। त्यस हिसाबबाट निजी क्षेत्रले त्यो विकास गर्नु आवश्यक छ। हाम्रा समितिहरू, पार्लियामेन्टेरियनहरू, पोलिटिकल एक्टिभिस्टहरू अब हरेक काममा हुनु पर्यो। ए पोलिटिक्सका भिड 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 जम्मा गरेको छ, बेरोजगारहरूको भिड जम्मा गरेको छ, होइन, हरेक काम गर्ने, राजनीतिक काम पनि गर्ने छ भने गर्नुहोस्, तर आफ्नो मैले अब मागेर खान्न, मेरो पसिनाप्रति म गर्व गर्छु भनेर काम गर्ने वर्किङ कल्चर हामीले ल्याउँ, पोलिटिकल पार्टीहरूले ल्याउँ। यी जनसङ्गठनहरू विभिन्न पसल थापेर बसिरहेको छ नि, के काम हो यो? यो अब यसले त उत्पादनको काममा लाग्नु पर्यो सबै हो।
ठिक हो, त्यो भयो भने
त्यो मिसनमा जाउँ, हाम्रो ब्युरोक्रेसी त्यसबाट जाओस्, हामी सबैले त्यस हिसाबबाट गरौँ, पुनर्निर्माणको उसले त्यसरी गरोस्, हरेक एजेन्सीहरूले त्यसरी काम गर्न हामी थाल्यौँ भने मलाई लाग्दछ हामीले एकदमै अब त्यो एउटा मुभमेन्ट पनि क्रिएट भइरहेछ, हामीले छिटो धेरै ठुलो प्रगति हासिल गर्न सक्छौँ, धेरै ठुलो।
रूपान्तरण गर्न सक्छौँ। सचिवज्यू, योजना कन्फ्युजन त छैन नि, किनभने अझै 3 वर्ष सङ्घीयता कार्यान्वयन गर्न 3 वर्षको समयावधि छ, 3 वर्षमा यस्तै यस्तै प्रकृतिको राजनीति सङ्क्रमणकालीन चल्छ, त्यही अनुसार नै योजना बनाइदिएर जाउँ भन्नेमा त छैन नि।
हजुर, छैन छैन छैन
आयोग अब कसरी अगाडि बढ्छ, साँच्चै हाम्रो सोच उद्देश्य लक्ष्य पुरा गर्नको लागि आयोगको प्रतिबद्धता चाहिँ के हुन्छ?
हो। अब हामीहरू नि पुरानो कुरालाई देखाएर, पुरानो ल्याप्स देखाएर भन्दा पनि हामी अगाडि कसरी जाने भन्ने कुरा हो। 14 योजना बनाउने सन्दर्भमा अघि नै म निवेदन गरिसकेँ कि जति पनि विकास योजनाहरू हुन्छन्, गर्नुपर्ने स्थिति छ वास्तविकताको आधारमा, त्यसलाई अनुगमनको संयन्त्र चाहिँ मस्ट एक नम्बर। दोस्रो नम्बर के छ भन्दाखेरि पोलिटिकल सामान्य राजनीतिक दलहरूले जतिसम्म त छिटो चाहिँ लोकल लेभल इलेक्सन गर्नु पर्यो। त्यसको आधारमा चाहिँ भागबन्डा होइन, सर्वदलीय टाइपको चाहिँ योजनालाई हेर्ने दृष्टिकोणमा एकरूपता ल्याउनु पर्यो। अनि अर्को कुरा के भन्दाखेरि हामीले यो कर्मचारी तन्त्रलाई अलिकति हौसला पनि दिनुपर्नेछ, काम गर्न सक्छौँ। म के निवेदन गर्न चाहन्छु भन्दा विगतका वर्षहरूमा हामी ठुल्ठुला बजेट राखेका छौँ। अहिले भर्खर मैले निवेदन गरिसकेँ कि अहिले हाम्रो 908.96 अरबको बजेटमा करिब करिब कसैको त 2 गुणा बढी छ, कसैको 3 गुणा बढी छ, कसैको 20% बढी छ, गर्दाखेरि 1400 1500 अरबभन्दा बढी नाघेको छ। मलाई के लाग्छ भने साँच्चै गर्न सक्ने ओके दिउँ त बजेट त आउँछ 908 भने त्यो बाँकी पैसा यदि सक्छ भने अलिकति प्रायोरिटाइज गरेर 100-200 अरब दिनु ठुलो कुरा होइन। किन भन्दाखेरि इतिहासमा त्यसरी सम्पूर्ण पैसा खर्च गर्ने क्यापासिटी छैन।
छैन।
हाम्रो जस्तो भनौँ यही वर्ष पनि हाम्रो करिब 25-30% पैसा खर्च हुँदैन। 817 अरबको 25% मात्रै भने 200 अरब पैसा त हामी खर्च गर्छौँ यहाँ भने अहिले 908 अरब 8.96 अरब छौँ भने भोलि 1100 अरब हो भने खर्च गर्दा त्यो 700-800मा आउँछ भने यदि सकिन्छ भने ल ओके फाइन। अब जसरी के अरे विकास समितिको मानिसहरूले भन्नुभयो अब हामी सबै लाग्नुपर्छ, राजनीतिक दल पनि लाग्छ, कर्मचारी लाग्नुपर्छ ल भन्ने छ भने नरोकौँ। मेरो होइन प्राविधिक रूपले कतिको असर पर्छ त्यो छलफल विषय होला। मेरो पर्सनल ओपिनियन चाहिँ नरोकौँ, 908लाई क्रस गरौँ।
अन्त्यमा यहाँसँग एउटा मात्र जिज्ञासा, कसले के सहयोग गर्यो भने साँच्चै हामीले सोचेको जस्तो पुनर्निर्माण हामीले पुनर्निर्माण गर्न सक्छौँ अथवा त्यो अभियान महाअभियान पुरा गर्न सक्छौँ, कसको कस्तो भूमिकाको अपेक्षा छ यहाँ?
अवश्य पनि यो पुनर्निर्माणको काम भनेको एउटा कुनै निकायको कामले सम्भव छैन। मान्य सभापतिज्यूले अघि भनिसक्नुभयो, यो न प्राधिकरण एक्लैले सक्छ, न सब इम्प्लिमेन्टिङ मन्त्रालय एक्लैले सक्छ, सिङ्गो राज्य र यो सिङ्गो पिँढी। 90 सालको भूकम्प हाम्रो पिँढीले बेहोरेन, त्यो अनुभव हामीसँग छैन। हामी यस पुनर्निर्माणको लागि सबै नौला, चाहे जुन निकायमा बसेर काम गरौँ, सबै नौला हौँ। सबैले यो अभियानमा हातमा हात, काँधमा काँध, साथमा साथ, जे जे मिलाउनुपर्छ मिलाएर अगाडि बढौँ र मेरै काम हो, मै गर्नु पर्ने भन्ने भावनाले अगाडि बढ्यो भने यो सम्भव छ, हुन्छ, हामी गर्नुपर्छ र त्यसको विकल्प अरू छँदा पनि छैन। त्यो प्रत्येक निकायले आफ्नो काम राम्रोसँग चाहिँ निभाउनुपर्छ। यो कसैलाई सहयोग गर्ने होइन कि आफ्नो काम गर्ने हो, यो पुनर्निर्माण गर्ने मेरै दायित्व भनेर चाहिँ लाग्नुपर्छ।
हस्, यो समय संवादको लागि यहाँहरू तिनैजना अतिथिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद, नमस्कार।
र यो सँगै आजको लागि कार्यक्रम विकास बहसको निर्धारित समय सकिएको छ। अर्को हप्ता विकासको अर्को बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। आज्ञा दिनुहोस्। नमस्कार।